बालबालिकाको दाँत हैन पहिला चाहिँ अब सानो उमेर भनौँ न हैन, त्यसलाई चाहिँ कसरी बचाउने भन्दा पनि हैन, जसो के भन्छ भनेपछि आमाले हैन बच्चालाई चाहिँ अब सुताउनलाई दुधको बोतल जुन मुखमा राखेर चाहिँ सुताउनुहुन्छ हैन, त्यो चाहिँ गरिदिन हुन्न हैन। उसलाई चाहिँ खुवाउने, त्यसपछि चाहिँ हैन पानीले दाँत गिजाहरू सफा गरिदिने त्यो गर्नुपर्छ हैन। त्यसले चाहिँ हैन बच्चाको दाँत चाहिँ हैन सजिलै किराले खान पाउँदैन। जस्तै म यहाँ देखाउँछु है, यहाँ बच्चा छ हैन, बच्चाको हैन यो अगाडिको दाँतहरू प्रायः जसो किराले खाइराखेको हुन्छ। यो चाहिँ हैन अगाडिको दाँतहरू सजिलै किराले खाइराखेको हुन्छ। यो चाहिँ यसरी चाहिँ मुखमा चाहिँ हैन बोतल त्यत्तिकै राखेर सुताइदिने हैन, रातभरि त्यत्तिकै छोडिदिने, त्यस्तो समस्या ले गर्दाखेरि हैन यो दाँतमा चाहिँ सजिलै किराले खाएको हुन्छ हैन, त्यो गर्नु पर्यो। र धेरै जसो के हुन्छ भनेपछि आमाले चाहिँ हैन बच्चा आफूले ब्रस गर्न नसक्दासम्म चाहिँ केही पनि सफा गरिदिनुहुन्न हैन। तर खास के छ भनेपछि दाँत नउम्रिँदा पनि हैन दाँत गिजाहरू अथवा गिजाहरू चाहिँ हैन पानीले सफा गरिदिने अथवा चाहिँ सफा कपडाले औँलामा बेरेर हैन दाँतहरू सफा गरिदिने गर्नुपर्छ। अर्को प्रायः जसो के हुन्छ भनेपछि हामी बच्चाहरूलाई फकाउनलाई चाहिँ हैन चक्लेटहरू हैन अथवा प्याक गरेको फुडहरू हैन, चाउचाउहरू भनौँ न हैन, त्यो खाने दिन्छौँ हैन। तर हामीले चाहिँ त्यो कुरामा चाहिँ प्रोत्साहन गर्न हुन्न। त्यो बाहेक हैन अब त्यो उनीहरूलाई चाहिँ मन पराउने खालको अलिक गुलियोपनमा भनौँ न हैन, ड्राई फ्रुट्सहरू जस्तो हैन अब काजु भयो अथवा छोडाहरू भयो हैन, यस्तो खानेकुराहरू चाहिँ प्रोत्साहन गर्नुपर्छ। अथवा फलफुल नै भयो हैन, फलफुलहरू लगिदिने हैन। जसो अब कहीँ जान्छौँ हैन, हामी बच्चालाई चाहिँ चक्लेट भनेर लगिदिन्छ, त्यो कुराहरूमा चाहिँ प्रोत्साहन गर्न भएन है। सकेसम्म चाहिँ हैन हेल्दी फुड्सहरू चाहिँ खानालाई चाहिँ प्रोत्साहन गर्नुपर्छ है। र अघि मैले भनेअनुसार नै हैन बच्चालाई चाहिँ हैन सकेसम्म आफ्नो चाहिँ ओरल हाइजिन मेन्टेन गर्ने प्रोत्साहन गरेर राख्नुपर्छ, सिकाउनुपर्छ है, उनीहरूलाई चाहिँ जागरुक गराउनुपर्छ। अर्को चाहिँ जस्तो आमा बुवाले चाहिँ हैन धेरैजसो चाहिँ थाहा पाउनुहुन्न हैन, बच्चाको दाँत कुन चाहिँ हो, ठुलोको दाँत कुन चाहिँ हो हैन। त्यो हामीले चाहिँ एउटा चाहिँ जे हुन्छ जस्तो 6 वर्षको उमेरदेखि 12 वर्षको उमेर हुन्छ नि त्यो पिरियड भनेको एउटा मिक्स डेन्टिसन पिरियड भन्छौँ हैन। त्यसमा चाहिँ वयस्क दाँत पनि हुन्छ, बच्चाको दाँत पनि हुन्छ। र धेरैजसो के भन्नुहुन्छ भनेपछि यो दाँत फेरिएको छैन भनेर बस्नुहुन्छ हैन, र त्यसमा चाहिँ किरालाई आए पनि हैन यो फेरिने दाँत हो भनेर झुक्किनुहुन्छ र त्यसमा चाहिँ किराले खाएर समस्या आइराखेको हुन्छ, जसलाई चाहिँ हामीलाई चाहिँ उपचार गर्न पनि गाह्रो भइराखेको हुन्छ हैन। त्यो एउटा चाहिँ बच्चाहरूमा आउने एउटा अर्को समस्या पनि हो। र कहिलेकाहीँ हामीले चाहिँ हैन वयस्क दाँत पनि हैन समय अगावै निकाल्नुपर्ने हुन्छ। वयस्क दाँत मात्रै होइन, दुधे दाँत पनि होइन, कहिलेकाहीँ अब बच्चा भन्नुहुन्छ होइन यो दुधे दाँत हो निकालिदिउँ न भन्नुहुन्छ होइन, त्यस्तो चाहिँ निकाल्न हुँदैन। बच्चाको दाँतको पनि एउटा काम हुन्छ, तिनीहरूले चाहिँ होइन बच्चाको फेसलाई चाहिँ राम्रो देखाइरहेको हुन्छ होइन। र अर्को चाहिँ के छ भनेपछि टोकाइ चाहिँ राम्रो हुन्छ। बच्चाले चाहिँ के छ भनेपछि वयस्क दाँत नआउँदासम्म चबाउनलाई चाहिन्छ नि दाँत होइन, त्यतिखेर अब दुधे दाँत निकालिदियो भने चाहिँ उसले कसरी चबाउने, त्यस कारण चाहिँ होइन बच्चाको दाँत पनि जोगाइराख्नुपर्छ, त्यो चाहिँ आमा बुवाले चाहिँ बुझ्नुपर्छ होइन। र धेरैजसो चाहिँ के हुन्छ भने बच्चाहरूको टोकाइ बिग्रिनु अथवा दाँत बिग्रिनुको कारण पनि एउटा चाहिँ के छ भनेपछि समय अगावै दुधे दाँत निकालिदिनु सडन भएर, अथवा चाहिँ वयस्क दाँतलाई पनि होइन सडन हुन दिनु अथवा थाहा नपाएर सडन हुन दिइराख्नु चाहिँ एउटा अर्को समस्या देखिराख्ने समस्या हो।